चीनमा ह्युमनोइड रोबोटहरूले वर्षौंदेखि आफ्नो सिपलाई फ्लेक्स गर्दै आइरहेका छन् भने म्याराथन दौडिरहेका छन्, क्लोज रेन्ज लडाईहरू पनि लडिरहेका छन्, प्रत्यक्ष टेलिभिजनमा समन्वित स्टन्टहरू पनि प्रदर्शन गरिरहेका छन्। चीनमा तिनीहरू तमासा भन्दा पर जाँदैछन्। ह्युमनोइडहरू यति बेला चीनमा वास्तविक कामहरूका लागि घडी लगाइरहेका छन्, सेल्फहरू स्टक गर्दै, आपूर्तिहरू सार्दै र मानव कर्मचारीहरू जस्तै काम गर्दैछन्। चीनमा लगभग 1000 ह्युमनोइडहरू यहाँ हरेक दिन आफ्नो व्यापार सिकिरहेका छन्। मानव प्रशिक्षकहरूले शाब्दिक रूपमा आफ्नो हात समात्छन्, प्रत्येक गतिलाई मार्गदर्शन गर्दै, जबसम्म रोबोटहरूले आफैले कार्य समाधान गर्न सक्दैनन्। ह्युमनोइड रोबोटहरूको विश्वव्यापी ढुवानी सन् 2025मा अघिल्लो वर्षको तुलनामा 5 गुणा बढेर लगभग 1,18,000 इकाइमा पुगेको छ। चिनिया कम्पनीहरूले बजारमा प्रभुत्व जमाएका छन्। एजीबोट एक्लैले गत वर्ष 5100 इकाइहरू पठायो, जुन विश्वव्यापी कुल लगभग 40% हो। सन् 2025मा मनोरञ्जन र व्यावसायिक प्रदर्शनका लागि प्रयोग गरिने ह्युमनोइड्सहरूले ढुवानीको सबैभन्दा ठूलो हिस्सा ओगटेको छ। राष्ट्रिय स्तरमा एआई शिक्षालाई सबै चरणहरूमा बढुवा दिँदैछ। विद्यार्थीहरूलाई प्रारम्भिक रूपमा मूर्त बुद्धिको पर्दाफास गर्दा उनीहरूलाई गहिरो समझ र पछि यसलाई लागू गर्ने बलियो क्षमता दिन्छ। चीन उच्च युवा बेरोजगारीसँग जुधिरहेको छ र बुढेसकालको जनसङ्ख्याको दबावको सामना पनि गरिरहेको छ। तर विश्लेषकहरूका अनुसार यिनै चुनौतीहरूले समाधान पनि चलाइरहेका छन्। चीनमा ह्युमनोइड रोबोटहरू अब केवल एक रमाइलो पात्र मात्र होइनन्, उनीहरू वास्तविक कार्यस्थलहरूमा प्रवेश गर्दैछन् र वास्तविक जीवनमा पनि। अबको चुनौती व्यावहारिक छ। यो साझेदारीलाई सुरक्षित र भरपर्दो बनाइँदै दिन रात र दिन जबकि एक इकोसिस्टम निर्माण गर्दै, जहाँ विकासकर्ताहरूले एक अर्काबाट सिक्न सक्दछन्। जब चीनले मूर्त बुद्धिलाई विकासको नयाँ इन्जिनमा परिणत गर्दछ, यो कोड पहिले नै भविष्यका लागि लेखिएको छ, जहाँ मानिस र मेसिनहरू समन्वयमा काम गर्छन्।